अब प्रस्तावका प्रकारहरू के रहेका छन् त भन्दा मुख्यतया प्रस्ताव दुई प्रकारका हुन्छन्। एउटा भयो कार्य सम्पादनको लागि प्रयुक्त प्रस्ताव र अर्को प्रस्ताव भनेको नीति निर्णय निर्माणका लागि प्रयुक्त प्रस्तावहरू। अब खास गरी हाम्रो आजको विषयवस्तु भनेको चाहिँ कार्य सम्पादनका लागि प्रयुक्त प्रस्तावमा केन्द्रित रहने हुन्छ। अब हामीले कुन काम गर्दा कस्तो किसिमको प्रस्ताव तयार गर्ने भन्ने कुरा कतिपय संस्था, निकाय, विश्वविद्यालयले त्यसको ढाँचा खाकाहरू पनि तयार पारेका हुन्छन् भने कतिपय अवस्थामा त्यसको ढाँचाहरू तयार नभएको अवस्था पनि रहेको हुन्छ। तर मेरो देखाइमा चाहिँ एक किसिमले हामीले आफू कार्यरत संस्थामा कस्ता कस्ता किसिमका प्रस्तावहरू कुन कुन निकायमा पेश गरिन्छ, आफ्नो निकायमा आउने प्रस्तावहरू कस्ता किसिमका हुन्छन्, यो किसिमको एउटा खाका तयार गर्नुपर्छ जस्तो चाहिँ मैले अहिलेको यो प्रस्तुतिकरणको लागि तयारी गर्दै गर्दाको अवस्थामा पनि अनुभव गरेको कुरा भयो। र हामीले ठ्याक्कै प्रस्तावको ढाँचा यही हुन्छ, खाका यही हुन्छ भन्ने कुरा त कहीँ पनि उल्लेख गरेको छैन, तर पनि हाम्रो अफिसको प्रकृति हेरेर, आवश्यकता हेरेर कस्तो किसिमको प्रस्तावहरू हामीले पेश गर्छौँ र हामीसँग आउने प्रस्तावहरू कस्ता किसिमका हुन्छन् भन्ने कुराहरूको चाहिँ केही हदसम्म निर्धारण गरेर सामान्य ढाँचाहरू तयार गरेर राखिराख्नुपर्ने अवस्था हुने रहेछ भन्ने कुरा चाहिँ अहिलेको यो प्रस्तावको प्रस्तुतिकरणको लागि तयार पार्दाखेरि मैले पनि अनुभव गरेको छु। अब कार्य सम्पादनका लागि प्रयुक्त प्रस्ताव भनेको के हो त? कुनै कार्य गर्न इच्छुक पक्षले सम्बन्धित निकाय अधिकारीलाई पेश गर्ने प्रस्ताव भयो। अर्को सरकारी निकायमा निश्चित कार्य गर्न आह्वान गरिएको आधारमा प्राप्त हुने भयो। अर्को कार्य सम्पादन करार वा सम्झौताको रूपमा रहने भयो। अब जस्तै यसलाई हामीले कसरी पनि एउटा उदाहरणको रूपमा हेर्न सक्छौँ भने सरकारी निकायमा निश्चित कार्य गर्न आह्वान गरिएको आधारमा भन्दा जस्तै हामीलाई युजिसीले विभिन्न किसिमका प्रस्तावहरूको आह्वान गरिराखेको हुन्छ। हो, त्यो प्रस्ताव आह्वान गर्दाखेरि त्यहाँ एउटा निश्चित ढाँचा तयार गरिएको हुन्छ। त्यही ढाँचामा रहेर हामीले हामीलाई आवश्यक परेको कुराहरू त्यहाँ प्रस्ताव पेश गर्दछौँ। यो चाहिँ भयो सरकारी निकायमा निश्चित कार्य गर्नका लागि आह्वान गरेको प्रस्ताव भयो। त्यस्तै विभिन्न स्थानीय सरकारहरूले गरेको आह्वान गरिराखेको हुन्छ, हाम्रै विश्वविद्यालयले पनि आह्वान गरिराखेको हुन्छ, कुनै कार्य गर्नको लागि प्रस्तावको आह्वान गरिराखेको हुन्छ। यसरी यिनीहरू चाहिँ सरकारी निकायबाट आह्वान गरिनेहरू भए र यो चाहिँ कस्तो हुन्छ, कार्य सम्पादन करार वा सम्झौताको रूपमा रहने हुन्छ। जस्तै विश्वविद्यालयले गरेको विश्वविद्यालय अनुदान आयोगले नै आह्वान गरेको प्रस्तावहरूमा पनि हामीले त्यो देख्न सक्छौँ र त्यसमा एउटा करारको भाग पनि रहेको हुन्छ, सम्झौताको भाग पनि रहेको हुन्छ र त्यो कार्य सम्पन्न गरिसकेपछि र हामीले सबै सम्पूर्ण डकुमेन्टहरू बुझाइसकेपछि र हामीले कार्य सम्पादन गरिसकेपछि मात्रै त्यसको समाप्ति हुन्छ भन्ने कुरा हामीले बुझिराखेको र व्यवहारमा प्रयोग गरिराखेको उदाहरण हो। अब कार्य सम्पादनमा प्रयुक्त प्रस्तावको चाहिँ विषयवस्तुहरू के के रहन्छन् त भन्दा यसमा पृष्ठभूमि परिचय हुन पर्यो, अनि उद्देश्य प्रष्ट किटान भएको हुनु पर्यो, कार्य विवरण हुन पर्यो, कार्य जिम्मेवारी हुन पर्यो, जिम्मेवारी कामको जिम्मेवारी के हो त भन्ने कुरा पनि प्रष्ट किटान भएको हुनु पर्यो, कार्य सम्पादन प्रक्रिया कुन प्रक्रिया अवलम्बन गरेर चाहिँ हामीले काम गर्छौँ भन्ने कुरा पनि तोकिएको हुनु पर्यो, समय सीमा रहनु पर्यो, उत्तरदायित्व कोसँग उत्तरदायित्व हुने भन्ने कुराको पनि प्रष्ट किटान भएको हुनु पर्यो। त्यस्तै सम्झौता, स्वीकृति र हस्ताक्षरको कुराहरू भयो। यिनीहरू चाहिँ कार्य सम्पादनमा प्रयुक्त प्रस्तावका विषयवस्तुहरू भए। अब अर्को रह्यो हाम्रो नीति निर्णय निर्माणका लागि प्रयुक्त प्रस्ताव। यस्तो प्रस्तावहरू चाहिँ खास गरी प्रधानमन्त्री कार्यालय अथवा मन्त्री परिषदमा पेश गरिने विभिन्न विषयका प्रस्तावहरू हुने गर्दछन्। यो चाहिँ नीति वा निर्णय निर्माणका लागि सम्बन्धित विषयमा पेश हुने प्रस्ताव हो। यसका विषयवस्तुहरूमा विषयको संक्षिप्त बेहोरा, प्राप्त परामर्श, प्रस्ताव पेश गर्नुपर्नेको कारण र निर्णय हुनुपर्ने विषय आदि कुराहरू चाहिँ प्रष्ट रूपमा उल्लेख गरिएको हुनुपर्छ।
जस्तै अब विश्वविद्यालयमा चाहिँ हामीले यो किसिमको प्रस्तावहरू के हुन सक्छ त भन्दा, यदि हामीले विश्वविद्यालयको ऐन संशोधन गर्नुपर्ने अवस्था आयो भने त्यो ऐन संशोधनको लागि हामीले संसदमा प्रस्ताव पेश गर्छौँ र संसदबाट ऐनको मस्यौदा तयार भइसकेपछि त्यो मन्त्री परिषदमा जान्छ। त्यस किसिमको प्रस्तावहरू चाहिँ नीति निर्माण, निर्णय निर्माणका लागि प्रयुक्त प्रस्तावहरूमा रहने गर्दछ।